पछाडिपट्टि तपाईँहरू देखिरहनु भएको छ झापाको धुलाबारीमा सुरु भएको तेस्रो अन्तर्राष्ट्रिय औद्योगिक व्यापार पर्यटन तथा कृषि महोत्सवको आजको उद्घाटनको दिनको दृश्य हामी देखाइरहेका छौँ। उद्घाटन समारोह भर्खरै सकिएको छ। त्यस पछाडिको आजको सांस्कृतिक कार्यक्रम हेर्नका लागि भनेर यो पछाडिपट्टि जहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको यो भिड देख्न सकिन्छ। यो सँगसँगै यहाँ रहेका 208वटा स्टलहरू पूर्ण रूपले बुकिङ भइसकेका छन्, जहाँ व्यापार प्रवर्धनका लागि भनेर विभिन्न स्टलहरू राखिएका छन्। ती स्टलहरू पूर्ण रूपले बुकिङ भइसकेका छन्। के कस्ता स्टलहरू रहेका छन् भन्ने विषयमा हामी यहाँलाई देखाउँदैछौँ।
हजुर,
के छ यहाँ होलसेल पाइन्छ कि के छ?
होलसेलै हो यो, बङ्गलादेशको होलसेल हो।
बङ्गलादेशको के के पाइन्छ यहाँनिर बताइदिनु त।
हजुर।
सब मेड इन बांग्लादेश स्वेटर है, आउटर है और जेंट्स जैकेट, यहाँ पे जेंट्स जैकेट है, विंड प्रूफ जैकेट।
यो आइसक्रिम हो।
यो आइसक्रिम हो, तबरोल आइसक्रिम।
के के मिसकट के के मिसाइन्छ यो आइसक्रिम बनाइँदाखेरि?
आइसक्रीममा दुध, क्रिम र फ्लेभर।
भर्खरै यसको उत्पादन र यहाँको व्यवसायको विषयमा हामी कुराकानी गर्न खोजिरहेका छौँ। हजुर के हो? हजुर, के छ यसले उत्पादन गरेका सामानहरूको विषय बताइदिनुहोस् न।
यो स्थानीय अहिले मेची नगरबाट यसको उत्पादन सुरु भएको छ र खास गरी यसले साबुन, सरफ अनि सरसफाइमा प्रयोग हुने फ्लोर क्लिनर अनि टोयलेट क्लिनरहरू लगायतका उत्पादनहरूलाई चाहिँ यसले भर्खरै आफ्नो उत्पादनको रूपमा चाहिँ बजारमा ल्याउने प्रयत्न गरेको छ। र अहिले हामीले यो महोत्सवमा चाहिँ यसलाई प्रचार प्रसारको लागि विशेष गरी चाहिँ यहाँनिर अहिले हामीले आफ्नो उत्पादनहरू बिक्री वितरण गरिरहेका छौँ।
भर्खरै उत्पादन भएकोले यसको बजारीकरणका लागि अहिले कस्तो बनिरहेको छ?
बजारीकरण मुख्य चाहिँ चुनौतीको रूपमा रहेको छ, प्रतिस्पर्धा धेरै छ।
बाइकमा तिमी व्यस्त थियौ है, म पनि बाइकबाट आउँदै थिएँ। तिमीले
यो ब्रान्डको विषय बताइदिनुहोस् न।
धन्यवाद। यो जुन चाहिँ काभ्रे, नेपालको काभ्रे पलाञ्चोक जिल्लामा बनेको यो एरोमा किङ हिल्स भन्ने वाइन चाहिँ नेपालकै उत्कृष्ट र नेपालको सबैभन्दा मूल्यवान एउटा वाइन हो, जहाँ कि विदेशी वाइनको चाहिँ रोबिन्सन वाइनको बराबरमा यसले चाहिँ आफ्नो स्तर कायम गर्दै बजारमा प्रदर्शन हामीले ल्याएको छौँ।
बताइदिनु, त्यहाँदेखि सहयोग लगाइदिनु त।
यो चाहिँ हजुरको यहाँ आउने सबै यहाँ स्थानीय बासिन्दालाई कुन सर्प कस्तो हुन्छ, कुन सर्प विषालु, कुन सर्प अविषालु भनेर चिन्न सजिलो होस् र विषालु सर्पले टोक्दाखेरिमा के के गरिन्छ भनेर हामीले यहाँ साधारण ट्रिटमेन्टहरू पनि सिकाइदिएर पठाइदिने गर्ने हुनाले यो डेमोको रूपमा हामीले राखिदिएको हो।
बिर्ता आयुर्वेद एन्ड फिजियोथेरापी हामी यहाँ देखिरहेका छौँ। यहाँ के के सेवाहरू पाइन्छ?
हामीले अहिले चाहिँ यहाँ जस्तो मेडिसिनहरू राखेका छौँ, केही मेडिसिनहरू सबै ट्रिटमेन्ट त छैन, तर केही मेडिसिन जस्तो तपाईँको पेन कम गर्ने मसाज ओइलहरू छ, त्यसपछि ग्यास्ट्राइटिसको औषधिहरू छन् केही औषधिहरू, त्यसपछि जस्तो हेयर टोनिक, हेयर फल्सको लागि हेयर टोनिकहरू छन् हामीसँग, यिनीहरू नै छन्। अहिले यहाँ चाहिँ हाम्रो बिर्तामोडमा भएको बिर्ता आयुर्वेद एन्ड फिजियोथेरापीमा चाहिँ सबै ट्रिटमेन्ट।
हामी यति बेला सहकर्मी मित्र विजय बराल र म खगेन्द्र घिमिरे यहाँलाई साथ दिइरहेको छु। वाणिज्य सङ्घले आयोजना गरेको तेस्रो महोत्सवको विषयमा यहाँ रहेका 200 भन्दा बढी स्टलहरूमा विभिन्न यस्ता स्टलहरू राखिएका छन्, जहाँभित्र औद्योगिक व्यापार, त्यसै गरी पर्यटन, कृषि लगायतका स्टलहरू राखिएका छन्। र आजको कार्यक्रम भने यहाँलाई हामी यो भित्रको कार्यक्रम उद्घाटन सँगसँगै स्टलहरू के कस्ता रहेका छन् ती विषयमा देखाउनेछौँ।
सेक्युरिटी गरिराखेको छ, खिच्न मिल्छ।
खिच्नु कि लिन्न?
सुरक्षाको दृष्टिकोणले हामीले यहाँ मिटर लगाएर चेक जाँच गरेको पाइयो।
हुन्छ,
हाम्रो यो एजुकेसनल कन्सल्टेन्सी हो, काठमाडौँ इन्फोसिस एजुकेसनल कन्सल्टेन्सी। यहाँबाट हामीले तपाईँ सम्पूर्ण विद्यार्थीहरू जो एब्रोड स्टडिजको लागि जान चाहनुहुन्छ, जस्तै अस्ट्रेलिया, युके भयो, न्युजिल्यान्ड, क्यानाडा, सम्पूर्ण प्रक्रियादेखि लिएर डकुमेन्टेसनदेखि लिएर अफर लेटरदेखि लिएर सम्पूर्ण भिजा प्रोसेसिङ हाम्रै अफिसबाट हुन्छ।
तपाईँको सोरुमबाट स्थानीयले पाउने सेवा सुविधा अनि यहाँको के के कति मूल्य बराबरका साधनहरू उपलब्ध छन् त्यो बताइदिनुहोस्।
नमस्कार, प्रश्नको लागि धेरै धेरै धन्यवाद। आज हामी यो धुलाबारी जस्तो एउटा मान्यजन बसेको ठाउँ, एउटा गन्तव्य, धेरै मान्छेहरूको भिड भएको ठाउँमा तेस्रो अन्तर्राष्ट्रिय महोत्सव मेलामा हामी पनि सहभागी हुन पाउँदा आज हामी Gajurmukhi Tradelink Suzuki two wheeler बाइकको आज हामी एउटा गौरवान्वित भएर हामीले महसुस गरेका छौँ। हजुरको प्रश्नमा म गएँ, स्थानीयहरूले के सेवा सुविधा पाउँछन् भन्दाखेरि अहिलेको बजारमा चलिरहेको तपाईँको जापानिज टेक्नोलोजीको एकदम राम्रो धेरै माइलेज दिने गाडीहरू एउटा 18 वर्षदेखि माथि लाइसेन्स प्राप्त मान्छेदेखि तपाईँको लेडिज सबैजनालाई 40 वर्षदेखि माथिको मान्छेलाई पनि सही उपयोग हुने माइलेज एकदम छोटो खर्चले धेरै आम्दानी लिन सक्ने बाइकहरू आज हामीले यो स्टलमा ल्याएर बेच्ने मौका पाएका छौँ।
यता यो आफ्नो उत्पादनको बारेमा केही जानकारी गराइदिनुहोस् न।
नमस्कार, मेरो नाम सबिना बजगाई। म वाणिज्य सङ्घको मापतमा रहने गरेको उद्यमी समितिको म नगर सचिव। हाम्रो यी स्वदेशी उत्पादन सामानहरू, फर्निचरका सामानहरू।
यी सामानहरू के
तपाईँसँग त साह्रै रिसाएको छ को म किन? खेतीको विषयमा हामी कुराकानी गर्न खोजिरहेका छौँ, जहाँ धुलाबारीको महोत्सवमा राखिएको छ स्टलको रूपले। दाइ स्वागत छ।
धन्यवाद।
के छ यहाँ तपाईँले उत्पादन गर्नुभएको सामानलाई स्टलको रूपले राखिएको छ होइन?
हामीले जौमारीमा उत्पादन गरेको केसर चाहिँ यहाँ स्टलमा हामीले आज लगाइरहेका छौँ। यहाँ जति पनि हामीले स्टलमा लगाएका छौँ सबै जडीबुटीयुक्त, जस्तो सिलाम भयो, अनि चिङप्रिङ भयो, अनि कटुस भयो। हामीले यो थोरै उयो चाहिँ कस्तो भने अर्ग्यानिक हिसाबको र पुरानो टाइपको त्यसलाई लगाउँदैछौँ।
जस्तै नेपालमा सम्भवतः पहिलोचोटि नै पूर्वी भागमा उत्पादन भएको केसर खेती है, पहिलो स्टलकै रूपले राख्नु भएको छ होइन?
हजुर हजुर,
यो प्रति स्थानीय यहाँ आउनेको आकर्षण कतिको बढेको छ?
यहाँ आउनेहरू चाहिँ आकर्षण बढेको छ, किनभने उहाँहरू कतिजनालाई चाहिँ ज्ञान रहेछ र त्यो सोध्दै आउँदै हुनुहुन्छ जिज्ञासाको लागि। कतिजनालाई चाहिँ यसको विषयमा थाहा छैन र उहाँहरूले बुझ्नु हुँदैछ। बुझेपछि उहाँहरूले धेरै पोजिटिभली हिसाबले लिनु पनि हुँदैछ।
धुलाबारीको महोत्सवमा केसर खेती पनि छ है भन्ने र जानकारी दिलाउनको लागि के भन्न चाहनुहुन्छ?
यहाँ हामीले जुन अन्तर्राष्ट्रिय बजारमा चाहिँ धेरै माग भएको चिज हो यो, र हामीले चाहिँ आफैले खेती गरेर चाहिँ यो धुलाडी उसमा स्टलमा हामीले लिएर आएको छौँ। अब यो भनेको तपाईँको यो शुद्धताको प्योर ग्यारेन्टी भएको, यसमा चाहिँ लिनलाई चाहिँ नचुक्नुहोस् भन्ने हामी आह्वान रिक्वेस्ट गर्दछौँ।
यो देखाइदिनुहोस् त, कसको कति मूल्य पर्छ यो तपाईँले बिक्रीका लागि पनि राख्नुभएको होला, खोलेरै देखाइदिनुहोस्।
यो।
यो तपाईँको केसर खेती, यो जुन हाम्रो केसर हो र यसको 1 ग्राम हो। 1 ग्रामको अहिले हामीले चाहिँ रेट राखेको छौँ 600 रुपियाँ। अनि साथै हाम्रो हाफ ग्रामको पनि छ, हाफ ग्रामको हामीले 300 रुपियाँ मूल राखेका छौँ।
यो हाफ ग्राम
यसको फाइदा पनि बताइदिनुहोस् न।
केसर खेतीको फाइदाको विषयमा
यसको फाइदा तपाईँलाई जस्तो तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँको फाइदा हेर्नु चाहनुहुन्छ भने तपाईँ जस्तो मान्छेहरू क्यान्सर पीडित जुन भएर छन् त्यसले इनकेस युज गर्यो भने त्यसलाई चाहिँ प्रिकसनहरू गर्छ, अस्थमाबाट तपाईँले प्रिकसन पाउन सक्नुहुन्छ। स्पेसली जो लेडिजहरू जस्तो प्रेग्नेन्सीको टाइममा तपाईँले यो केसर लिँदाखेरि जुन बेबीहरू हुन्छ त्यो अलिकति माइन्ड उसको राम्रो हुन्छ, अलिक गोरोपनहरू आउँछ। र जस्तो तपाईँको पेन रिलिभर हामी जुन भनिन्छ त्यो खालको तपाईँले त्यसमा रिलिफ पाउन सक्नुहुन्छ। साथै तपाईँको कस्तो भन्दाखेरि जस्तो एउटा लेजिनेस हुन्छ, लेजिनेसलाई पनि तपाईँले यसमा धेरै कुराहरू एक केसरबाट तपाईँले पाउन सक्नुहुन्छ।
अलिक थप्नु न। यो नौलो चिज होइन, यहाँ बुझाउन कति सहज भइराखेको छ यो केसरको बारेमा, त्यही बताइदिनुहोस् न।
हजुर, यो बुझाउनलाई हामीलाई गाह्रो छैन यो, किनभने जस्तो यासा गुम्बा, शिलाजित, भस्मल आदि चाहिँ यहाँ चलिरहेको जडीबुटीहरू हो। त्यसमा हुने गुणहरू चाहिँ सम्पूर्ण गुणहरू चाहिँ केसरमा पाइएको भेटाइन्छ। र यो हामीले गुगल सर्च गरेर हेर्दा पनि यसको चाहिँ 16वटा चाहिँ एकदम राम्रो राम्रो फाइदाहरू चाहिँ शरीरलाई हुने फाइदाहरू, आँखालाई भयो, मृगौलालाई भयो, मुटु सम्बन्धी धेरै फाइदाहरू दिने भएको हुनाले उहाँले अब यो हामीले चाहिँ किसानबाटै उत्पादन भएको भन्दाखेरि अचम्म मान्दै हुनुहुन्छ कि किसानले चाहिँ नेपालमा पनि यसरी उत्पादन गर्छ भनेर। अनि हामीले जुन खेती गरेका छौँ त्यो खेती र यो चाहिँ हामीले गरेको भन्दा उहाँहरू चाहिँ होइन हाम्रो नेपालमा पनि भविष्य रहेछ भनेर खुसी हुनुहुन्छ, जो बुझ्दै हुनुहुन्छ उहाँहरू पनि। हस्, धन्यवाद।
तथा बाह्य पर्यटकहरूको भिड रहने सम्भावना बढेर गएको छ। आज उद्घाटनकै पहिलो दिन हामीले यो देखिरहेको माहौलले गर्दाखेरि पनि यो व्यापार यो महोत्सव सफल हुने कुरामा दुई मत नहोला। र हामीले भनिरहेका छौँ यहाँनिर भिन्न प्रकारका भिन्न खालका स्टलहरू पनि राखिएका छन् र ती स्टलहरूले गर्दा पनि यो महोत्सवको आकर्षण बढ्ने सम्भावना देख्न सकिन्छ। हामीले देखाइरहेका छौँ
यो सामानहरूको बारेमा अलिकति केही जानकारी गराइदिनुहोस् न।
हजुर, यो मेरो हिमालयन एरिया जहाँ पहाडी एरिया छ त्यहाँबाट सङ्कलन गरेर ल्याउने भिर माहुरीको मह भन्छ कि रक क्लिफ हनी।
हजुर
यो पहाड हिमालयन एरियाबाट सङ्कलन गरेर ल्याउने हो।
हजुर हजुर
अनि शिलाजित छ, जडीबुटीहरू, जटामसी, यो त कुटकी, चिराइतो, अरू यो माजिम फलहरू अलिकति स्याम्पलको लागि, सोको लागि ल्याएको छ।
हजुर। जसरी अब यो मेची धुलाबारीमा यसरी चाहिँ महोत्सव हुँदैछ भनेर कहिले थाहा पाउनुभयो, कसरी यहाँ आइपुग्नुभयो?
ए मैले यो के अरे इटहरीको चाहिँ त्यो महिला उद्यमशीलको दोस्रो राष्ट्रिय एक्सपो थियो कि त्यहाँ मैले भाग लिएको थिएँ कि त्यहाँको उपाध्यक्षले मलाई आउनु भनेर, म काठमाडौँमा थिएँ है, काठमाडौँबाट मलाई चाहिँ त्यहाँ आउनु भनेर बोलाउनु भयो। अनि म इटहरीमा आएको थिएँ। अनि इटहरीबाट मैले यहाँ खबर पाएँ है, धुलाबारीमा पनि उद्यम सङ्घले मेला लगाउँदैछ भन्ने थाहा पाइसकेपछि मैले यहाँको उद्योग सङ्घको यहाँ एक्सपोको आयोजकहरूसँग मैले फोन गरेँ।
हजुर
फोन गरिसकेपछि उहाँहरूले हुन्छ आउनुहोस् भनेर।
हजुर। उत्साह।
कृषिजन्य सामग्रीलाई पनि उत्पादन गर्ने र कृषिका उत्पादनलाई पनि प्रोत्साहन गर्ने उद्देश्यले राखिएको छ। हामी देख्न सक्छौँ पछाडिपट्टि ब्यानरै काफी छ, सुन्दर आधुनिक कृषि संसार भनेर लेखिएको छ। पक्कै पनि हामी केही कुराकानी गर्न खोजिरहेका छौँ। हजुरको शुभ नाम?
मेरो सुनिल शिवाकोटी।
के छ कृषिजन्य सामग्रीहरू हजुरको यो स्टलमा के के देख्न र के के पाउन सकिन्छ?
अहिले हामीसँग यो मसिनो जोत्ने पावर मिनी टेलरहरू 7 HP 6 HP को पावर टेलरहरू लगायत कम्बाइन्ड मिलहरू भयो, चिया टिप्नेहरूको चाहिँ मेसिनहरू भयो, स्प्रे ट्याङ्कीहरू भयो, मकै छोडाउने चाहिँ मेसिनहरू भयो होइन, यही छन्। अरू पनि हामीसँग हाम्रो चाहिँ बिर्तामोड बुट्टाबारीमै हाम्रो पसल भएको गर्दा त्यहाँ चाहिँ अरू धेरै कुरा धेरै छन्। यहाँ हामीले थोरै मात्रै ल्याएका छौँ।
हाम्रो उत्पादन चाहिँ विशुद्ध यो स्थानीय उत्पादन हो र मेची नगरकै सिमानामा रहेको बुद्ध शान्ति 5 मा अवस्थित छ। हामीले विशेष गरी यो हिम पाइपहरू, कङ्क्रिट ब्लक र फ्लोर टाइल्स र ब्लकहरू हामी उत्पादन गर्छौँ र यसको विशेषता चाहिँ यो वातावरण मैत्री छ र यसले चाहिँ यो तापक्रमलाई पनि एब्जर्ब गर्छ र अर्को कुरा चाहिँ पानी पनि यसले चाहिँ ती सोच्ने भएकोले यो तापक्रम बढी हुन दिँदैन, अरू प्लास्टर गरे जस्तो हुँदैन। यो चाहिँ अत्यन्तै किफायती र यसमा चाहिँ लेउ पनि नलाग्ने हैन र तापक्रम पनि वृद्धि नहुने, यो वातावरण मैत्री पनि भएकोले यो चाहिँ अत्यन्तै उपयोगी छ।
र।
ढोकाहरू निर्मित यी कलात्मक सामग्रीहरू देख्न सक्छौँ। हामी यहाँको विषय पनि केही कुराकानी गर्न खोजिरहेका छौँ। हजुरको शुभ नाम?
मेरो सुरेन्द्र बुढाथोकी, म मेचीनगर 6 काँकरभिटा निवासी। अब
अब यी बनेका कलात्मक जुन काठका ढोकाहरू रहेका छन् होइन,
काठभन्दा पनि तपाईँको चाहिँ विशेष रूपमा यो फाइबर जुन चाहिँ हाम्रो नेपालमा सल्लो हुन्छ नि, सल्लोको खोटो र तपाईँको यो वेस्टेज जुन चाहिँ काँचका टुक्राहरूलाई चाहिँ पेलेर बनाएको परतबाट बनिएको यो फाइबर एउटा फाइबर क्राफ्ट ढोका यो है। यसमा यो अर्को ढोका भन्नुहुन्छ भने यो टिमुर क्राफ्ट हो। यो चाहिँ काठबाट एकदम निश्चित काठबाट बनेको ढोका हो यो। र यो इको फ्रेन्डली छ, यसमा चाहिँ तपाईँको वातावरण मैत्री छ र यो चाहिँ 10 वर्षको ग्यारेन्टी छ यसमा। यसमा न पानीले कुनै यसलाई असर गर्छ, न यसलाई किराले खान्छ, न यो पसाङ्गिन्छ। र 10 वर्षभित्रमा चाहिँ यो ढोका तलमाथि भयो भने हामी रिप्लेसमेन्ट पनि गरिदिन्छौँ, त्यतिसम्म ग्यारेन्टी छ यो ढोकामा।
यो कतिको खर्चिलो कतिको छ?
खर्चिलो छैन यो, मलाई लाग्छ बजारमा यो उत्पादनमा बजारको तुलनात्मक रूपमा हेर्नु हो भने अरू ढोकाहरूले चाहिँ वारेन्टी मात्रै दिएको छ, हाम्रो चाहिँ ग्यारेन्टी हो। हेर्नुहोस्, ग्यारेन्टीको मतलब के हो भने त्यसकारण पनि केही मात्रामा अरू ढोकाभन्दा केही फरक हाम्रो रेट छ, तर पनि बजारमा यो रेटभन्दा हाम्रो ढोकाभन्दा अरूको रेट चाहिँ अलिक बढी भयो जस्तो मैले महसुस गरेको छु। यो ढोका चाहिँ इको फ्रेन्डली छ र यसमा चाहिँ तपाईँको वातावरण वन जोगाउँ, वातावरणलाई संरक्षण गरौँ भन्ने यो हाम्रो टिमुर क्राफ्टको ढोका हामीले चाहिँ बजारमा उत्पादनमा ल्याएका छौँ। यो नेपाल अधिराज्यभरि सबै ठाउँमा एभाइलेबल छ र अहिले हामीले चाहिँ मेचीनगरमा यो महोत्सवमा हामीलाई तुलनात्मक रूपमा हेर्ने हो भने यो मेचीनगरमा उत्साह जुन जनक रूपमा हामीलाई चाहिँ यो प्रोडक्टको विषयमा सबैले निहालेर हेरिरहनु भएको छ र उहाँहरूले चाहिँ यो ढोका चाहिँ कस्तो हो, के हो, के छ यसमा गुण, यसको गुणस्तरीय के छ भनेर जुन हामीलाई सोधिरहनु भएको छ, हामीले यसको प्रत्युत्तरमा उहाँहरूलाई विश्वास दिलाउने वातावरण बनाइरहेका छौँ। अहिले हामीले यो जुन ढोका छ यसमा डेमो गर्दैछौँ। यहाँ पानी आउँछ सर र पानीले चाहिँ यो ढोका कन्टिन्यू 7 दिनसम्म भिजिरहन्छ, यसमा पानीले कुनै असर गर्दैन भन्ने कुरा हामी देखाउन चाहन्छौँ। र यी ढोकाका विशेषताहरू अझ बजारमा चाहिँ अहिले यो नयाँ नयाँ भएको कारणले गर्दा त्यति मान्छेको उसमा पहुँचमा पुगेको छैन, तर हामी पहुँचमा पुर्याउने विश्वासका साथ हामीले यो महोत्सवमा ल्याएका छौँ। यो महोत्सवले हामीलाई उत्साह पनि जगाएको छ भन्ने कुराहरू।
यसको प्राइस बताइदिनुहोस् न,
यसको प्राइस तपाईँको 5600 रुपियाँ पर्छ 3x7 को। र तपाईँको अरू ढोकाहरू पनि तपाईँहरूलाई म निहाल्न अवलोकन गराउन चाहन्छु। जस्तो यो चाहिँ
छोटो गरौँ,
छोटो ल, छोटोमा समग्रमा देखाइदिनु ल।
ल, यो चाहिँ फाइबरको ढोका, यो चौकट पनि फाइबरको,
यसको प्राइस मात्रै बताउनुहोस् न।
यसको प्राइस कति हो त्यति मात्र?
यसको 16,000 रुपियाँ चौकट सहितको, यसको तपाईँको 10,000 रुपियाँ, यसको तपाईँको यो गणेशको 16,000 रुपियाँ। र यी अरू सबै ढोकाहरू तपाईँको लगभग त्यही 5600 5700 को रेन्जका छन्। तिनै ढोकाहरू हुन्। यो हाम्रो चाहिँ फाइबर क्राफ्ट, यो काँकरभिट्टा मेचीनगरमा यो फाइबर क्राफ्ट र टिमुर क्राफ्ट चाहिँ यो गैँडाकोटमा बनिन्छ, नेपालको हाम्रो चितवनको गैँडाकोटमा बनिन्छ।
यो कहाँ कहाँ बनाएको छ?
र यो दुईटै ढोकाहरू हामीले बजारमा ल्याएका छौँ, सुलभ र सस्तो दरमा हामीले यसलाई बेचिरहेका छौँ भन्ने म यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
आफै उत्पादन गर्छौँ होइन, 5 वर्ष भयो हामीले उत्पादन।
कति मूल्य छ? आधा कतिको हो यो?
यो 400 ग्राम हो, यो 300 पर्छ, अकबरेलाई 300 पर्छ।
300।
हेरी हेरीका दाम छन् सबै। जम्मा 6 आइटम अचारहरूमा गर्छौँ। अनि यो हामीले सबैभन्दा महिलाहरू बेरोजगार नबसौँ, रोजगार केही गरौँ होइन, आफू केही उत्पादन गरेर एक दुई पैसा हामीले पनि आर्जन गर्न सकौँ भन्ने हिसाबले हामी यो काम गर्न लागिरहेको होइन। अहिले महिलाहरू हामीसित काम गर्नु पर्दाखेरि हामी 6-7 जना महिलाहरू यहाँ छौँ। काम परेको बेला 20-25 जना महिलाहरू हामीसित रोजगारहरू हुनुभएको छ होइन। त्यसमा हामीलाई त्यो काम दिन सबैजना महिलाहरूले काम गर्न पाउँदाखेरि राम्रो लाग्छ, रमाइलोसँग काम गरिरहेको हुन्छौँ। हामीसित त्यहाँनिर त्यो काम गरेको ठाउँमा एउटा ठुलो हामी नमुना खेती भनेर चाक्लाबन्दी खेती गरेको छौँ। त्यो फर्म।
खेतीहरू गराउने, बिरुवाहरू उत्पादन गराउने र बजार व्यवस्थापन गराउनेमा सपोर्ट गरिरहेको छ। यसको लागि बर्मीको
जस्तो यहाँ गडौले मल भनिएछ, यो सम्पूर्ण रूपमा अर्ग्यानिक हो।
यो विषादी रहित भन्न मिल्छ, 100% अर्ग्यानिकमा छैन।
हजुर,
100% अर्ग्यानिकमा जानलाई चाहिँ उपभोक्ताले हामी अर्ग्यानिक किन्न तयार छौँ भन्दा हामी 100% अर्ग्यानिकमा जान सक्ने क्षमता छ।
जस्तो यहाँ तपाईँले बेमौसमी फुलहरू, सब्जीहरू पनि राख्नु भएको छ।
हजुर, हाम्रो यस्तो छ, यो कल्पवृक्ष कृषि सहकारी संस्थाले किसानलाई कसैलाई मल बनाउने ट्रेनिङ दिएर मल उत्पादन गराएको छ, कसैलाई तरकारी खेती ट्रेनिङ दिएर तरकारी उत्पादन गरेको छ। त्यो सबै किसानहरूको बजार व्यवस्थापन गराउने काम।
यो महोत्सवबाट के अपेक्षा राख्नु भएको छ?
काम गराएको छ। हामीले कृषिमा क्रान्ति गर्नलाई सबै भिड्नुपर्छ भन्ने अपेक्षा राखेका छौँ।
हस्, धन्यवाद।
आफ्नै उत्पादन खानुपर्छ।